नमस्कार। भाद्र महिना तपाई कुम्भ राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा खास राम्रो हुन सक्छ, तपाईका लागि शुभ अङ्क, शुभ कलर र तपाईले कुन देवताको आराधना गरेर अगाडि बढ्नाले यो महिनामा अझ अपर्च्युनिटी आदि कुराहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आज हामी यसै प्रसंगमा कुराकानी गर्छौं। कुम्भ राशि। कुम्भ राशि हुनुहुने जनहरूका लागि यस महिनामा पढाइ वा उच्च शिक्षाका हिसाबले हेर्ने हो भने व्यवधानपूर्ण समय देखियो। कम्पिटिसन र एक्जामिनेसनमा सहभागी बन्दै हुनुहुन्छ भने सचेत र संयमित रहनका लागि आह्वान गर्न चाहे। त्यस्तै गरेर तपाई यदि कुनै नयाँ व्यवसायको थालनी गर्ने सोचमा हुनुहुन्छ भने यो समय त्यति उपयुक्त देखिँदैन। विगतमा रहेका समस्याहरू जस्तो आर्थिक मामिलामा तपाईलाई विगतमा पनि समस्याको व्यवधानको लक्षणहरू देखिन्थ्यो भने आगामी महिनामा पनि त्यो लक्षणहरू देखा परिरहेको छ। लेनदेनको विषयमा तपाई अलिक सावधान रहनका लागि अनुरोध गर्न चाहे। तपाई यदि दाम्पत्य जीवनमा बाँधिनु भएको व्यक्तित्व हुनुहुन्छ भने श्रीमान श्रीमती बीच मिसअन्डरस्ट्यान्डिङहरू बढ्न सक्ने आधारहरू बनाइरहेको छ। पार्टनरसिपमा कार्य गर्दाखेरि ध्यान दिनुहोला। नयाँ व्यवसाय थालनीका लागि पनि त्यति उपयुक्त वा लाभप्रद समय भने नदेखिएको स्थिति हो। विशेष त यस समयमा यहाँले कुनै पनि काम कार्यहरू गर्दाखेरि अधिकतम संयमित र सावधान रहनका लागि अनुरोध गर्न चाहे। नयाँ व्यवसाय थालनी, नयाँ लगानी र इन्भेस्टमेन्ट आदि कुराहरूका लागि यो समय त्यति उपयुक्त नरहेको जानकारी गराउन चाहे। सामान्यतया परिवारजनसँगको सम्बन्ध सुमधुर रहनेछ। कुटुम्बजनसँग एक प्रकारको राम्रो सम्बन्ध बनेर जाने देखिन्छ। बोलीका प्रभावले केही कामहरू बनाउन सक्नुहुन्छ। तपाईका बोलीका कारणले नबनेका काम, अवरोधमा परेका काम कार्यहरू पक्कै पनि जस पूर्ण तरिकाले अगाडि बढ्ने आधारहरू बनिरहेको छ। यदि कुनै तपाई व्यवसायमा हुनुहुन्छ भने पनि व्यावसायिक समस्या, व्यापार घट्ने कुराहरू होला, सामग्रीको अभावका कुराहरू होला, हैन, अलिकति व्यापार गरे तापनि अलिकति पैसा बाँकी रहने जस्ता समस्याहरू होलान्। यी समस्याहरूले खास दुःख दिने देखिन्छ। यद्यपि तपाई कुनै पनि जागिरमा हुनुहुन्छ भने जागिरमा प्रशंसनीय समय देखिन्छ। पदोन्नतिका योगहरू बनाइरहेको देखिन्छ वा विशेष गरेर प्रमोसन्सको सम्भावना वा जागिरबाट आफूभन्दा सिनियर व्यक्तिलाई आफ्नो प्रभावमा पार्न सक्ने क्षमता यस महिनामा तपाईमा देखिन्छ। अलिकति चुनौती, च्यालेन्जिङ पूर्ण समय पनि हो भन्न सकिन्छ। यसमा तपाई अलिक सावधान रहनका लागि अनुरोध गर्न चाहे। सँगसँगै यदि तपाई कुम्भ राशिको हुनुहुन्छ र आफूले गरेको कार्यहरू राम्रो होस् भन्ने चाहनुहुन्छ भने कुनै पनि कामहरू गर्दाखेरि विशेष त तपाईले बिहिबार पारेर गर्न सक्नुहुन्छ। तपाईका लागि शुभबार, राम्रो बार बिहिबारका रूपमा जोडिन्छ यस महिनामा। र तपाईका लागि लक्की अङ्क भनेको 7 अङ्क हो। लक्की कलर भनेको चाहिँ विशेष गरेर तपाईको लागि येल्लो कलर, जसलाई हामी पहेँलो कलर भन्छौँ, यो कलर प्रयोग गर्न सक्नुहुन्छ। विशेष त हनुमानजीको आराधना गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो छ। यो थियो भाद्र महिना तपाई कुम्भ राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा।